मैले यो क्लबलाई चाहिँ एकदम उच्च स्तरमा राखेर यो अहिलेसम्म नभएको सुधार गर्छु भनेर आएको छु। म पछिकोले पनि त्यस्तै गरेर सुधार गरोस्, म केही कामहरू, केही राम्रो सामाजिक कामहरू, राम्रो कामहरू गरेर देखाउन्छु भन्दै म यो क्लबप्रति माया हुने मान्छेलाई तपाईँको यो यहाँका बासिन्दाहरू भए, यहाँका चाहिँ यो जुनैसुकै पनि खोलाको यो पूर्णिया मेलामा जान है, राम हेर्न पर्छ है भन्ने माया गर्ने मान्छेलाई सबैलाई नमस्कार गर्छु। तपाईँहरू जुनसुकै कुनामा भए पनि यो क्लबलाई चाहिँ जसरी भए पनि सबै भव्य पार्नको लागि सहयोग गरिदिनु होला भन्ने म चाहिँ आशा राखेको छु।
नर्सिङकोट मिडिया हेरेर बस्नुभएका सम्पूर्ण खेलप्रेमी दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला म बुर्तिबाङ राइजिङ युवा क्लबको क्लब भवनमा छु। साथमा हुनुहुन्छ बुर्तिबाङ राइजिङ युवा क्लबका अहिलेका नयाँ अध्यक्ष सुरज विश्वकर्मा। सुरजजी, हजुरलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
हाम्रो बीआरवाईसी युवा क्लबले अहिले विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रमहरू आयोजना गरेको छ। यो चाहिँ कसरी सञ्चालन गर्दै हुनुहुन्छ अहिलेको कार्यक्रमहरू?
प्रपोजलहरू सबै रेडी छ।
हजुर
लगभग हाम्रो चाहिँ सबै हामी चाहिँ कार्यक्रमको विषयमा सबै तयारी गरिसकेका छौँ।
हजुर
अब तपाईँको लगभग हामी चाहिँ एकदम रेडी बनिसकेमै छौँ।
हजुर। जस्तै भलिबल खेलको पुरस्कार, प्रथम पुरस्कार 2,10,111 रहेको छ।
हजुर हजुर।
उक्त भलिबल खेलमा कस्ता खेलाडीहरू खेल्न पाउने, खेल कस्तो हुँदैछ?
तपाईँको वडा स्तरीय तिनवटा चाहिँ बाहिरबाट छिराउन मिल्ने, एउटा लिब्रो चाहिँ
हजुर हजुर हजुर।
फ्री हुनेछ
पुरुष भलिबलको हकमा।
हकमा।
महिला भलिबल कस्तो हुँदैछ?
महिला भलिबलको तपाईँको वडा स्तरीय दुईजना चाहिँ महिला बाहिरबाट राख्न पाउने।
हजुर हजुर। बाहिरको राख्न पाउने गरेर महिला भलिबल पनि सञ्चालन हुने भएको छ।
हजुर हो
जस्तै विविध अरू सांस्कृतिक कार्यक्रमहरू होला, नृत्य प्रतियोगिता, रस्साकसी।
हजुर।
हजुर हजुर
रस्साकसी, महिला पुरुष खेलो, अनि तपाईँको ग्रुप डान्स अनि एकल डान्सहरू छन् धेरै। तपाईँको सराय नाच, पञ्चे बाजाहरूदेखि लिएर तपाईँको सबै थोकहरू छ।
हजुर हजुर
कृषि प्रदर्शन, तपाईँको हाम्रो चाहिँ यो एसीको हाम्रो एसी लिएर उत्कृष्ट यहाँ भएका हाम्रो भाइहरूलाई चाहिँ सम्मान कार्यक्रम छ।
हजुर।
केही उहाँहरूलाई केही चाहिँ पुरस्कार वितरण गर्ने कार्यक्रम पनि छ।
नयाँ कार्य समिति चयन भए लगत्तै आज बजार सरसफाइ अभियान पनि सुरु गर्नुभएको थियो।
हजुर।
कसरी गर्नुभयो?
यो चाहिँ हामीले चाहिँ दसैँ तिहारको बेलामा क्लबले केही काम अब सुरु गरौँ त मेला अवधिभन्दा पहिल्यै भनेर हामी चाहिँ प्रशासन र चाहिँ क्लब चाहिँ कनेक्सन गरेर आज बजार सरसफाइ अभियान गरियो।
हजुर
अब केही राम्रो काम गर्छु भनेर चाहिँ म यो क्लबमा आएको छु।
हजुर
म राम्रो काम गरेर देखाउने छु र यो क्लबलाई चाहिँ सुधारेर लग्ने छु र यहाँका बुर्तिबाङका वासीहरूले पनि मलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि राखेको छु मैले र सबैजनाले चाहिँ सहयोग गरिदिनु होला।
हजुर हजुर।
यो पूर्णिमा मेला भनेको हाम्रो ऐतिहासिक एकदम यो क्षेत्रकै चाहिँ एकदम बागलुङ जिल्लाकै एकदम एक नम्बरको मेला हो। यो सबै बुर्तिबाङवासीको मेला हो र सबै बुर्तिबाङवासीलाई के भन्न चाहन्छु भने सबै हामी चाहिँ हातेमालो गरेर सबै सँगसँगै चाहिँ मेरो बजारवासीसँग हातेमालो गरेर सँगसँगै चाहिँ सबै मिलेर चाहिँ यो मेलालाई सक्सेस गराउन पर्छ भन्ने मेरो चाहिँ उद्देश्य रहेको छ।
उद्देश्य रहेको छ। तपाईँहरूले सुरु गरेको यो सरसफाइ अभियान आज मात्रै हो कि तपाईँ क्लबमा रहन्जेल चल्नेछ?
म क्लबमा रहन्जेल यिनी सरसफाइ अनि सामाजिक कामहरू होइन हरेक चिजहरू अब चाहिँ यो क्लबले चाहिँ अब अहिलेसम्म नगरेका कामहरू चाहिँ यो क्लबबाट अहिले आएका सबै चाहिँ हाम्रो चाहिँ यो टिमअपले गर्नेछ भन्न चाहन्छु म।
हजुर। तपाईँहरूको क्लबले नयाँ ढङ्गले काम गर्दैछ। तपाईँहरूको अब यसपालिको खेल चाहिँ लगभग राम्रा राम्रा खेलाडी आउन सक्ने सम्भावना छ।
हजुर, राम्रा राम्रा खेलाडीहरू आउन सक्ने सम्भावना छ।
हजुर हजुर हजुर
गेम चाहिँ राम्रो हुनेछ। राम्रा राम्रा कलाकारहरू ल्याउने पनि जनमुखो गरेका छौँ।
हजुर
सबै हाम्रो चाहिँ क्लबको हाम्रो परिवारहरूले सबैले सल्लाह गरेर, सुझाव सल्लाह गरेर कसलाई ल्याउने भनेर चाहिँ हामीले छनौट गरिसकेका छौँ।
हजुर।
यो पनि तपाईँहरूलाई भोलि हामी चाहिँ सबै उसमा चाहिँ हामी प्रचार प्रचार गर्छौँ।
अनि धेरैजनाको जनगुनासो पनि रहेको छ, कार्यक्रम चाहिँ बस पार्क एरियामै हुन्छ कि अन्त हुन्छ भनेर, यो चाहिँ कहाँ हुन्छ होला कार्यक्रम?
यो चाहिँ सधैँ हाम्रो पुर्खौँदेखि लाग्दै रहेको बसपार्क एरियै हो।
हजुर
बसपार्क भित्रैमा हुन्छ पूर्णिमा मेला।
हजुर हजुर
ठाउँ सानो भए पनि मान्छेहरू टाढा टाढादेखि आउनुहुन्छ होइन।
हजुर।
उहाँहरू जसोतसो गरेर मेला हेर्न आउनुहुन्छ। हामी चाहिँ मेला बसपार्कभन्दा बाहिर लगाउँदैनौँ।
ऐतिहासिक कार्यक्रम कोजाग्रत पूर्णिमा मेला हेर्न आउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पूर्णिमा मेला हेर्न आउने दर्शकहरूलाई यो हामी क्लबको तर्फदेखि र यो बुर्तिबाङवासीको तर्फदेखि बाहिरबाट आउने हाम्रो चाहिँ महानुभावहरूलाई धेरै धेरै एकदम धेरै हाम्रो क्लब र मेरो व्यक्तिगत तर्फदेखि धेरै धेरै हृदयदेखि उहाँहरूलाई धन्यवाद छ। उहाँहरू आइदिन पर्छ, पहिला पनि आउनुभएको छ, अहिले पनि आइदिन पर्छ। यो मेलालाई भव्य सभ्य पार्नुपर्छ। म यो क्लबप्रति माया हुने मान्छेलाई तपाईँको यो यहाँका बासिन्दाहरू भए, यहाँका चाहिँ यो जुनैसुकै पनि खोलाको यो पूर्णिमा मेलामा जानु है, राम हेर्न पर्छ है भन्ने माया गर्ने मान्छेलाई सबैलाई नमस्कार गर्छु। तपाईँहरू जुनसुकै कुनामा भए पनि यो क्लबलाई चाहिँ जसरी भए पनि सबै भव्य पार्नको लागि सहयोग गरिदिनु होला भन्ने म चाहिँ आशा राखेको छु।
हुन्छ, धन्यवाद। तपाईँको कार्यकाल सफल रहोस्। थोरै धेरै क्लबको बारेमा, यो पूर्णिमाको मेलाको बारेमा कुराकानी राख्ने मौका पायौँ। अन्त्यमा तपाईँले भन्न चाहेको, मैले सोध्न छुटाएको केही कुराहरू छ भने भनिदिनु होला।
मैले यो क्लबलाई चाहिँ एकदम उच्च स्तरमा राखेर यो अहिलेसम्म नभएको सुधार गर्छु भनेर आएको छु। म पछिकोले पनि त्यस्तै गरेर सुधार गरोस्। म केही कामहरू, केही राम्रो सामाजिक कामहरू, राम्रो कामहरू गरेर देखाउँछु भन्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।